नमस्कार। आज मिति 2081 साल असोज 18 गते लाहान नगरपालिकाका उपमेयर रामचरित्र महतोको नेतृत्वमा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च, सशस्त्र प्रहरी, खाद्य तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रतिनिधिहरूद्वारा लाहान नगरपालिका 1 शहीद गेट भन्दा उत्तर पश्चिम साइडको जय मातादी होटलमा अनुगमन गर्दा लिट्टी र समोसामा किरा भेटिएका छन्। जय मातादी होटलका सञ्चालकलाई 5000 जरिवाना गराई छाडिएको छ। त्यसैगरी 4 दिन अगाडि कृष्णा सप्लायर्समा अनुगमन गर्दाखेरि म्याद सकेका पेय पदार्थहरू भेटिएका थिए। केही म्याद सकिएका पेय पदार्थहरूलाई नष्ट गरिएका थिए भने केही म्याद सकिएका पेय पदार्थहरूलाई 3 दिनको अल्टिमेटममा खाली गर्न अनुमति दिएका थिए। तर अनुमतिलाई अटेरी गर्दाखेरि आज उक्त म्याद सकिएका पेय पदार्थहरूलाई जफत गरेका छन् र 11,000 रुपियाँ जरिवाना गराएका छन्। अनुगमनको क्रममा आज चौधरी होटलमा पनि अनुगमन गरेका छन्। अनुगमन गर्दा शाकाहारी र मांसाहारी खाना एकै ठाउँमा भेटिएका छन्। माछा, चटनी, सलाद, साग, तरकारीहरू पनि एकै ठाउँमा भेटिएका छन्। त्यसले गर्दाखेरि चौधरी होटललाई पनि 5000 जरिवाना गराई छाडिएका छन्। चाडपर्वको बेला मात्रै किन अनुगमन गरिरहेका छन्? यो जनताको लागि चासोको विषय बनेका छन्। किन यसलाई निरन्तर दिइरहेका हुँदैनन्? अनुगमन गर्नु आवश्यक छ, तर यो चाडपर्वको बेला मात्रै किन अनुगमन हुन्छ? सधैँभरि किन अनुगमन भइराखेका हुँदैनन्? अनुगमनलाई निरन्तरता किन दिँदैन? यो चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया तपाईँहरू प्रतिक्रिया दिनुहोस्। यदि तपाईँ यो पेजमा जोडिनु भएको छैन भने कृपया यो पेजलाई फलो गर्नुहोस् र युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।